छु। कपुरी न्युज र ब्लास्टले मेरो इन्टरभ्यू लिनु आउनु मुखमा बुच्चो लगाइदिन्छु, तर डरले के आउनु आउनुहुन्न है। हर्क साम्पाङको इन्टरभ्यू लिनु सजिलो पनि छैन, छ छैन है। तपाईँहरू हो क्या पत्रकार चाहिँ पक्का फिल्डमा होइन, लहरामा झुन्डिँदै पत्थरमा चिप्लिँदै त्यो हो नि त। त्यसले गर्दाखेरि अब त्यो आफ्नो अस्तित्वको लडाइँ जसले पनि लड्दो रहेछ सायद, त्यसलाई पनि म अस्वाभाविक मान्दिनँ। उहाँहरू चाहिँ आइराख्नु भएको छ विभिन्न, भुक्दैन यो कहिले भुकेको देख्नु भएको छ? भुक्दै योभन्दा धेरै। ल अब एकछिन सबैजनालाई हार्दिक नमस्कार छ। यहाँ चाहिँ नि उपस्थित हुनुभएका हाम्रा आदरणीय शिक्षक ज्यूहरू पनि यहाँ हुनुहुन्छ। सबैजनालाई म चाहिँ नि धन्यवाद दिन चाहन्छु। यो कोका खोलाको लागि सहयोग हामीलाई प्रत्येक दिन प्राप्त हुन्छ। बिहान पख हामी चाहिँ यहाँनिर एभ्री डे thanks गिभिङबाट हामी सुरु गर्छौँ है। अत्यन्त खुसी लाग्छ, सकारात्मक ऊर्जाको सुरुवात पनि हुन्छ यहाँबाट है। कसैलाई धन्यवाद दिनु र कसैबाट धन्यवाद पाउनु, कसैबाट सहयोग पाउनु, शुभेच्छा प्राप्त गर्नु, नैतिक समर्थन पाउनु, यो आफैमा सकारात्मक परिवर्तन हो। त्यसो भएको कारणले गर्दाखेरि आज पनि हाम्रो सुरुवात भयो हाम्रो दिन। यहाँनिर विभिन्न विद्यालयहरूबाट चाहिँ पाइप किनेर हस्तान्तरण भएको छ हामीलाई चाहिँ, साथै हाम्रो अग्रज दाजुहरूबाट सहयोगहरू प्राप्त भएको छ। हिजो भर्खरै हामीले अत्यन्तै अत्यन्तै उत्साहजनक तरिकाले चाहिँ नि काम गऱ्यौँ। भिरपाखामा हाम्रो चाहिँ नि पाइप थुप्रै किलोमिटर, 4-5 किलोमिटर हामीले चाहिँ नि हिजो पाइप विस्तार गरेर अझै तपाईँको थुप्रै हाम्रो चाहिँ नि कामहरू हिजो भयो। र ती सम्पूर्ण श्रमदाताहरू जो हिजो आएर चाहिँ हामीलाई चाहिँ फिल्डमा सघाउनु भयो, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जो जतिले हिजो हामीलाई चाहिँ नि विभिन्न ठाउँबाट आएर पनि सहयोग गर्नुभयो, उहाँहरूलाई अझ धेरै धन्यवाद। मैले हिजै पनि भनेको थिएँ पर, र आज पनि यहाँनिर विभिन्न ठाउँबाट, धरान बाहिरबाट पनि आउनु भएको छ केही चाहिँ नि शुभेच्छुकज्यूहरू, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु, सम्मानका साथ धन्यवाद दिन चाहन्छु। अब धरान आफै तपाईँको चाहिँ नि होइन गरी खान्छ, धरान आफैले आफ्नो चाहिँ समस्याहरू समाधान गर्छ, गरेर अगाडि बढ्छ भन्ने कुराको उदाहरण हामीले देखाइरहेका छौँ। विश्वव्यापी रूपमा यसको चर्चा परिचर्चा र प्रशंसा भइरहेको छ। तर केही व्यक्तिहरूले यसको चाहिँ नि यो नहोस्, श्रमदान नहोस् भनेर चाहिँ नि अब उहाँहरूको अरू छैन, पत्ता साफ हुन आँट्यो अब होइन। त्यसले गर्दाखेरि अब त्यो आफ्नो अस्तित्वको लडाइँ जसले पनि लड्दो रहेछ सायद, त्यसलाई पनि म अस्वाभाविक मान्दिनँ। उहाँहरू चाहिँ आइराख्नु भएको छ, विभिन्न कुराहरू लिएर आइराख्नु भएको छ होइन, कानुनी कुराहरू के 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 गरिराख्नु भएको छ। तर जनताले खाने नुनभन्दा ठुलो हुँदैन कानुन है। आवश्यकताले तर्जुमा गर्ने हो कानुन है। राज्यको नीति विधि कसरी बन्छ भने जनताको भावनालाई समेटिन्छ, जनताको चाहनालाई समेटिन्छ र जनताको आवश्यकतालाई समेटिन्छ। यी तिनवटा कुरा नै राज्यको चाहिँ नि नीति निर्माण गर्ने आधारहरू हुन्। जनताको भावना एकातिर छ, चाहना र तपाईँको आवश्यकता अर्कोतिर छ, चाहिँ कानुन र राज्य अर्कोतिर हिँड्दैन। त्यो दुईटै कुरा फ्युज भएर एकै ठाउँमा आएर अगाडि बढ्छ। त्यसो भएको कारणले ती कुराहरू केही पनि होइन है। त्यस्ता नाथे होइन झ्यासझुसलाई हामीले उहिलेदेखि पन्छाउँदै आएको। म त त्यहाँनिर मेयर भएर गएको एक हप्तादेखि मुद्दा लागेको छु है। गएर एउटा काम गरेँ, बस्ती जोगाउनु पऱ्यो भनेर चाहिँ तपाईँको ए खोला बस्तीमा पस्न आँटेको बेला यसो चाहिँ नि होइन मैले प्रोटेक्सन गरिदिएको एउटा मुद्दा 7 दिनमा है। यस्ता नाथे मुद्दा, झ्यासझुस मुद्दालाई है हामीले लात्तै लात्ताले दिँदै अगाडि बढ्छौँ। हाम्रो श्रमदान तपाईँको चाहिँ नि बृहत रूपमा भइरहेको छ, अझै बृहत रूपमा हुन्छ। कस्तो हुन्छ अरे? अझै बृहत रूपमा हुन्छ भनौँ न, बिर्सिहाल्नु। अझै बृहत रूपमा हाम्रो चाहिँ श्रमदान हुन्छ। तपाईँको चाहिँ नि अब अर्को श्रमबार फेरि हामी पटनालीसम्म तानेर ल्याउँछौँ त्यतिखेर, अनि अर्को श्रमबार त यहीँ आउँछ है। यसरी चाहिँ नि हामी काम गर्छौँ। म सम्पूर्ण साथीहरूलाई चाहिँ नि एकदमै त्यहाँ खट्ने साथीहरूलाई अझै धेरै तपाईँको चाहिँ नि हिजो 4 घन्टा खट्नुहुन्थ्यो भने आज 5 घन्टा खट्नुहोस्, हिजो 6 घन्टा खट्नुहुन्थ्यो भने आज 7 घन्टा खट्नुहोस् है। जोस जाँगर अझै धेरै अझै धेरै होइन, भित्र चाहिँ नि छातीमा है भुल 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 उम्लिनु पऱ्यो देशभक्ति, भुल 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 उम्लिनु पऱ्यो तपाईँको चाहिँ काम गर्ने त्यो हुटहुटी, त्यसरी अगाडि बढ्नुपर्छ। र हाम्रा चाहिँ पत्रकार साथीहरूलाई पनि भिरपाखामा चिप्लिँदै चिप्लिँदै भए पनि तपाईँहरूले चाहिँ नै गरिराख्नुपर्छ रिपोर्टिङ, त्यसको लागि सलाम गर्न चाहन्छु। हो त्यस्तो हुनुपर्छ पत्रकार, हो त्यस्तो हुनुपर्छ तपाईँको चाहिँ नि फिल्डमा गएर गर्ने पत्रकार। केही पत्रकारहरू छन् यहाँनिर, एक दुईजनालाई त्यो चाहिँ नि के अरे कुप्री कि के अरे एउटा पत्रकार छ, एउटा के छ न्युज छ, कुप्री न्युज कि के भन्ने छ, त्यो कुप्री न्युजको साथीहरूले एउटा इन्टरभ्यू लिनु नि मेरो भनेको लिँदैन, साहसै गर्दैन है। मुखमा बुच्चो लगाइदिनु पर्यो भनेको कुप्री न्युजलाई आउँदैन है। आओस् भन्छु, welcome छ हौ, कता हो, कोही छ कुप्री न्युजको यहाँ? छैन रहेछ है। ब्लास्टले पनि लिँदा हुन्थ्यो मेरो इन्टरभ्यू होइन। छक्क पर्छु, घरमा बसेर न्युज बनाइरहेको छ, अफिसमा बसेर न्युज। तपाईँहरू हो क्या पत्रकार चाहिँ पक्का फिल्डमा होइन, लहरामा झुन्डिँदै पत्करमा चिप्लिँदै, त्यो हो नि त फिल्डको रिपोर्टिङ is फिल्डको रिपोर्टिङ क्या। अफिसमा बसेर चाहिँ तपाईँको है के हो, आउनुहोस् न फिल्डमा, पाइप तान्दै तान्दै गरौँ। केही साथीहरू यहाँनिर भुकिरहेको छ भुकिरहेको छ, छक्क पर्छु है। बरु यो भुक्दैन हौ, यो त देखाउनु न, यो भुक्दैन, यो कहिले भुकेको देख्नु भएको छ? भुक्दैन। योभन्दा धेरै भुकिरहेको छ क्या। त्यस्तो भुक्नेहरूलाई म भन्न चाहन्छु, आउनु न, तानु यार पाइप तानु, 10 किलोमिटर तानु। साह्रै पाइप तान्न मन लाग्छ भने त्यहाँ तपाईँको यहाँ आइपुगेपछि उतै पनि तान्दै लैजाउँ है, उताबाट तानेर फेरि यतै ल्याउँ होइन। दम कतिको छ भने टेस्ट गर्नलाई क्या, यताको पाइप तान्दै उता लाने बित्थामा पनि, उताको फेरि तान्दै यता ल्याउने होइन। काम छैन, हावामा विरोध गरेको छ। त्यसले गर्दाखेरि त्यस्ता विरोधी फटाहरूलाई पनि म भन्न चाहन्छु है, धेरै नभुक्नुहोस्, पाखुरामा दम छ भने आउनुहोस्, भिरमा झुन्डौँ, तानौँ पाइप है, तानौँ। हावामा गफ गरेर हुँदैन। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। केही पिरो पनि बोल्नुपर्छ होइन, तरकारीमा खोर्सानी छैन भने स्वाद आउँदैन भने जस्तो मेरो चाहिँ सन्देशमा पनि अलिकति स्वाद थप्नका लागि अन्त्यमा केही पिरो बोलेँ, आवश्यक पनि छ। र मैले ती दुई चारवटा पत्रकारहरूलाई भनिरहेको छु, कुप्री न्युज र ब्लास्टले मेरो इन्टरभ्यू लिनु आउनु आउनु, मुखमा बुच्चो लगाइदिन्छु, तर डरले के आउनु आउनुहुन्न है। हर्क साम्पाङको इन्टरभ्यू लिनु सजिलो पनि छैन, छ छैन है, के के आउँछ आउँछ, उल्टो प्रश्न गरिदिन्छ। अनि त्यसले गर्दा मलाई साहस गर्न नसकेको। टेबलमा बसेर कोठाभित्रबाट रिपोर्टिङ नगर्नुहोस्, फिल्डमा आएर रिपोर्टिङ गर्नुहोस्। के हुँदैछ, हामीले के गर्दैछौँ है भन्ने कुराहरू फिल्डमा आएर रिपोर्टिङ गर्ने हो। अरूले फलानाले के गरेको खिचेको कुरालाई क्रोप गरेर त्यो नगर्नुहोस् है। गिला सिकुवा मसँग मेरो कोहीसँग केही गुनासो छैन, तर यथार्थ भनेको यथार्थ हो है। त्यो कुप्री न्युजले जहिले पनि खराब कुरा मात्रै खराब कुरा मात्रै लेखिरहेको छ होइन। एउटा इन्टरभ्यू लिनु आउनु नि हौ, अहिले आओस् यहाँ दिनमा आउनु अफिसमा है, आउनु। तर आउँदा चाहिँ धेरै कुराहरू तयार भएर आउनु आफू पनि फेरि होइन। मैले पनि केही प्रश्न त गर्छु। यति भन्न चाहन्छु। धन्यवाद, नमस्कार।